बेलापुर गाउँमा चन्दन नामको एक अनाथ केटा र उनकी सानी बहिनी रेणु बस्दथे। चन्दनको उमेर 20 वर्ष र रेणु 18 वर्षकी थिइन्। चन्दन एक गोठाला थिए र उनले अर्काको बाख्रा चराएर आफ्नो रोजीरोटी गर्थे। चन्दनसँग उनको साथी बब्लु पनि बाख्रा चराउन जान्थे। चन्दनकी बहिनी रेणु घरमा खाना बनाउँथिन् र घरको अरू बाँकी कामहरू गर्थिन्। एक साँझ चन्दन र उसको साथी घर फर्किँदै थिए। त्यति बेलै ठूलो वर्षा भयो। ती दुवै भिजे र बर्सातमा भिजेका कारण चन्दनको स्वास्थ्य बिग्रियो। उनी बाख्रा चराउन जान सकेनन्।
आज त कति सुत्छस् यार, आज काममा जाँदैनस्?
बब्लु दाई, आज चन्दन दाईको स्वास्थ्य ठिक छैन र उनी काममा आज जान सक्दैनन्।
ए ल ल, उसको ध्यान राख।
त्यो दिन बब्लु एक्लै जंगल गए। दिउँसो मध्य दिनमा जब उनी बाख्रा चराइरहेका थिए त्यति बेला उनलाई धेरै भोक लाग्यो।
साह्रै भोक लागिरहेको छ, फेरि खानालाई पनि केही छैन। खोलामा गएर पानीले पेट भर्नु पर्यो, अब खाने केही पनि छैन।
उनी जंगलको छेउमा रहेको नदी किनारमा गए र पानी पिउन थाले। त्यति बेलै उनको नजर पानीमा बगिरहेको आँपमा गयो। त्यसलाई निहुरिएर उनले टिपे र आँप खान थाले।
आहा, कति मिठो आँप रहेछ। यसको अगाडि त गुँड पनि फेल रहेछ। सधैँ खान पाए त फेरि हालिन्थ्यो नि।
त्यति बेलै उनले देखे कि आँपको एउटा ठूलो रुख रहेछ।
अरे यो रुख कहाँबाट आयो? फेरि हिजो त यहाँ केही पनि देख्दिनँ थिएँ। ए होइन होइन, मेरो नजर परेन होला यसमा, मैले देखिनँ होला। अब चाहिँ साह्रै मजा आउँछ, भोकाको बेला मजाले खान पाइने भयो। आहा।
बब्लु रुखमा चढेर बसे र आँप खान थाले। केही बेरपछि एकजना बुढी आमै आइन् र बब्लुलाई भनिन्, छोरा, यो गोकुलपुर जाने बाटो कहाँ छ? म यो जंगलमा भड्किएकी छु, के तिमी मलाई बाटो भनिदिन्छौ?
अँ आमै, देखाउँछु नि, किन नदेखाउनु। अँ आउनु, मसँग आउनु।
बब्लु अगाडि अगाडि बाटो देखाइरहेका थिए कि ती आमैले पछाडिबाट एउटा डन्ठीले उनको टाउकोमा हालिन् र बब्लु ती बेहोस भए। ती बुढी आमैले उसलाई घिसारेर आफ्नो झुपडीमा लगिन् र काटेर खाइन्। सबैजनाले बब्लुलाई खोज्ने एकदमै प्रयास गरे तर उनको कहीँ पत्ता लागेन। अब चन्दन जहिले पनि जंगल जान्थ्यो, आफ्नो साथीको याद धेरै आउँथ्यो। यसरी नै केही दिन बिते। एक साँझ जब चन्दन बाख्रा चराएर घर फर्किए त्यति बेला गाउँका मान्छेको रुवाबासी र होहल्ला सुनियो। चन्दनले गएर बिर्जु काकासँग सोधे,
के भयो काका, यो सबै हल्ला के को? सामुको छोरा भेटिएन, लापत्ता छ। यो र यसकी बुढी जब खेतमा गए काम गर्न भनेर उसलाई घरमै छोडेर गएका थिए, घर आउँदा छैन। कहाँ गएको? हामीले खोज्ने जति सबैतिर खोजिसक्यौँ तर छैन, खोइ कहाँ गएको?
हे भगवान, मेरो बच्चा थाहा छैन त्यसलाई कसले लिएर गयो।
अनि काका त्यो कहाँ गयो होला त? कहाँ जान सक्छ? थाहा छैन छोरा। यिनीहरू जब घर फर्किए घरको ढोका खुल्लै थियो। ढोका खुल्लै भएको हिसाबले कुनै जङ्गली जनावरले पो लग्यो कि भनेर हामीलाई शङ्का लागेको छ।
बिस्तारै यो सिलसिला चलिरहेको थियो र गाउँमा कोही न कोही हराइरहेका थिए, तर गाउँवालाहरूले बुझिरहेका थिएनन् कि यो सब के भइरहेको छ। यसरी नै केही दिन बिते। एक दिन रेणु जंगलमा दाउरा लिन गएकी थिइन्। त्यतिबेलै बुढी आमैको नजर ऊमाथि गयो। अरे वाह, यो त एकदमै सुन्दर केटी छे। हेर्नमा जति सुन्दरी छे, खानामा त्यति नै स्वादिष्ट हुन्छ। रेणुलाई देखेर ती बुढी आमैको मुखै रसायो। ती एकजना आदमखोर आमै थिइन्, मान्छेलाई पकाएर खान्थिन्। ती आमै रेणुको नजिक गइन् र भन्न थालिन्, छोरी, मेरो घरमा चुलो बाल्नलाई दाउरै छैन। तिम्रो धेरै धर्म हुन्थ्यो यदि मलाई केही दाउरा दिएको भए। हुन्छ नि आमा, भइहाल्छ नि। ल, यो बिटा तपाईँ लानुस्। तर छोरी, म यसलाई उठाएर लान सक्दिनँ। अब यो बुढो शरीरमा यत्रो तागत छैन। केही छैन आमा, यो म तपाईँको झुपडीसम्म पुर्याइदिन्छु। रेणुले दाउराको बिटा जब उनको झुपडीमा राखिन् त्यति बेला उनलाई अजीब खालको गन्ध आइरहेको थियो। यो गन्ध कहाँबाट आइरहेको छ? उनले देखिन् कि कुनामा खुनै खुन थियो। यो देख्ने बित्तिकै उनी आत्तिन्। त्यति बेलै बुढी आमैले उनको टाउकोमा लट्ठीले हान्न थालिन्। आज म यसको मिठो सब्जी बनाएर खान्छु, एकदमै मजा आउँछ। तर केही बेर पछि नै चन्दन गाउँका मान्छेहरू लिएर त्यहाँ पुगे र उनले ती बुढी आमैलाई पक्रिए।
मान्छे खाने आदमखोर बुढी त त्यही होस्, गाउँको मान्छे हराएको कारण तै रहेछस्, तैँले उनीहरूलाई खाइस्। मानव खाने आदमखोर बुढी, धन्न मैले रेणुलाई तँसँग जाँदै गरेको देखेको थिएँ। आज हामी तँलाई छोड्नेवाला छैनौँ। अँ, यसलाई छोड्नु हुँदैन, हुँदैन हुँदैन, छोड्नु हुँदैन हुँदैन, यसले बच्चा मारेको छ।
होइन, यो बुढी आमैलाई पुलिसले सजाय दिनेछ। उनीहरू सबैले ती बुढी आमैलाई पक्रिन्छन् र पुलिसको जिम्मा लगाइदिन्छन्, जहाँ उनलाई मृत्युदण्डको सजाय दिइन्छ।
रोशनीको विवाह दीपकसँग 6 महिना अगाडि भएको थियो। जसरी धेरै केटीहरू आफ्नो सपना बोकेर ससुराली आउँछ, त्यसरी रोशनी पनि आएको थियो।
बुहारी, कतिवटा रोटी सेक्दैछौ? हेर, 3टा ससुराको लागि, 3टा सुनिलको लागि। मलाई धेरै भोक छैन, 2टा सेक्दे, बाँकी तँ हेर। त्यसै पनि त तँ 2टा रोटी नै त खान्छस्। अरे अँ, बिहानको 2टा रोटी पनि उब्रेको छ, तँ र म एउटा एउटा खानुपर्छ। 8वटा रोटी काफी छ।
कस्तो घरमा आएछु, जहिले हेऱ्यो रोटी मात्र गनी बस्छ। मेरो त दिमाग खराब गरिसक्यो। आमा, तपाईँको छोरी 6 महिनामा यति बेसी कमजोर भइसक्यो। सासू जहिले हेऱ्यो रोटी मात्र गनी बस्छ, जहिले दिमाग खराब गर्छ।
छोरी, केही छैन, सासु आमाको कुरालाई मनमा नलि। त्यो केवल राम्रो बुहारी हुने कर्तव्य निभा, बाँकी सबैको आफ्नो बोल्ने बानी हुन्छ। हामी कसैलाई परिवर्तन गर्न सक्दैन, आफैलाई परिवर्तन गर। त्यो चुप लागेर बस, जे भन्छ भनिरहन दे।
रोशनी आफ्नो काममा लागिरहन्छ। अर्को दिन।
रोशनी, यो के गरेको? भर्खरै त तैँले दीपकको लागि चिया बनाएको होइन, यो फेरि किन चिया बनाएको?
फ्राई प्यानमा उब्रेको चिया छ त, त्यो पिउँदा पनि त हुन्छ। आमा, चिया एकछिन राख्यो भने त्यसको स्वाद नै बदलिन्छ र मलाई ताजा चिया पिउने बानी छ।
त्यसो भए यो चिया मलाई दे, यति महँगो दुध पत्ती चिनीवाला चिया हो।
आमा, यो 2 घुट मात्र त छ, यो किन पिउनुहुन्छ? म ताजा बनाउँदैछु, त्यही पिउनुहोस्।
होइन, मलाई त्यही 2 घुट दे, मलाई काफी छ।
साँच्ची नै यस्तो कन्जुस सासू त मैले कहिले देखेको छुइनँ।
तिमीले केही भन्यौ रोशनी?
होइन आमा, म त गीत गुनगुनाउँदै थिएँ। सौ सौ साल जियोस् हाम्रो सासूजी, आमा भन्दा प्यारो हाम्रो सासूजी। एक मिनट आमा, म आएँ।
के भयो? चिया बसाएर किन बाथरुम गएको?
रोशनी जसै बाथरुममा जान्छ, उसलाई उल्टी हुन सुरु गर्छ र केही क्षणपछि ऊ बाथरुमबाट बाहिर आउँछ।
के भयो? सबै चिया सुकिसक्यो, यत्रो टाइम किन लगाएको?
थाहा छैन आमा, हिजोदेखि सन्चो छैन, आज उल्टी भयो। अरे पेट खराब भएको होला, गएर निम्बु खा। तर कसरी पेट खराब हुन्छ आमा? तर मैले त केही खाएकै छुइनँ। रोशनी कोठामा आएर आफ्ना आमालाई फोन गर्छ। आमा, म के गर्नु? अहिले डाक्टरकोमा जानु कि नजानु?
एक दिन अझै पर्खि नानी, नभए एउटा काम गर, दीपकलाई एउटा प्रेग्नेन्सी टेस्ट गर्ने किट मँगा, हुन सक्छ तेरो दिन भयो होला।
हुन्छ आमा, म भोलिसम्म पर्खिन्छु। रोशनीलाई शरीरमा कमजोरी महसुस हुन थाल्छ। तब
रोशनी, यत्रो खाना किन बनाएको जब खानु नै थिएन भने? यिनीहरूले त लन्च लिएर गएको छ, जब खानु नै थिएन भने भाँडामा किन पस्केर राखेको?
आमा, मेरो जिउ ठिक छैन, म केही समयपछि खान्छु।
अब राति केही नबनाउनु, यही काफी छ।
कमला आफ्नो कोठामा जान्छ। राति।
रोशनी, यो कुकरमा के बनाउने तयारी गरेको? भात सब्जी राखेको छ त, त्यो तताएर खाँदा हुन्छ त।
आमा, म अलिक सन्चो छुइनँ, त्यसैले मुङ दालको खिचडी बनाउँदै थिएँ। राति मलाई छोला खानु ठिक होइन।
यो ठिक छ, दुईपल्ट के उल्टी आएको, कमजोरी भइहाल्यो। 4 मुठी मात्र बनाउनु आफ्नो लागि। हामी 3 जना त बिहानकै खाना खान्छौ, यति महँगो छ।
बिचरा रोशनी बिरामी भइरहेको बेला त्यही माथि सासूको कन्जुसी। भोलिपल्ट रोशनीलाई फेरि उल्टी हुन्छ र उसले दीपकलाई भन्छ। उसले प्रेग्नेन्सी टेस्ट किट लिएर आउँछ। रोशनीले टेस्ट गर्छ। दीपक, म आमा बन्नेवाला छु।
यो त खुसीको कुरा हो रोशनी, म धेरै खुसी छु।
अरे, त आमा बन्नेवाला छस्? ठिक छ, अब बचत गर्न सुरु गर। अब 2 देखि 3 हुन लागेको छौ, खर्च बढ्छ।
आमा, म दीपकसँग डाक्टरकोमा गएर आउँछु।
अरे उसलाई किन दुःख दिन्छस्? उसलाई काममा जान दे, मसँग हिँड।
दीपक काममा जान्छ। रोशनी कमलासँग डाक्टरकोमा जान्छ। मैले रोशनीको चेकअप गरेको छु, सबै ठिक छ। खालि आफ्नो खानापिनाको ध्यान राख्नु र चिन्ता फिक्री नगर्नु। यो केही ताकतको दबाईहरू र टनिक लिनुहोस्।
कति फिस भयो डाक्टर?
हजुर, 1500 रुपियाँ।
के?
1500 रुपियाँ? यो साह्रै महँगो भएन? र दबाई पनि अलग्गै किन्नु पर्ने? आमा, पैसा दिनुहोस् न, घरमा गएर कुरा गरौँ। अब यत्रो पैसा यहाँ खर्च भयो, दबाईमा पनि 1200 रुपियाँ लाग्यो। अब अटोको 80 रुपियाँ म दिँदिनँ, हिँडेर जाऊ। गर्भवतीको लागि हिँडेर जानु राम्रो हो। कहाँ फसेँ म यो कन्जुससँग? कमला र रोशनी घर आइपुग्छ। अब रोशनी गर्भवती भएको कारणले उसले आफूलाई धेरै ध्यान राख्नुपर्छ। तर ऊ कमलाको कन्जुस आदतबाट कसरी पछि छुट्ने? एक दिन।
रोशनी, ओ रोशनी, कहाँ छस्?
बाहिर छु आमा, आँप बेच्नेवाला आएको छ, आँप किन्दैछु।
अ भाइ, कसरी किलो हो?
यही आमा 2 किलोको 70 रुपियाँ हो, तपाईँ 60 रुपियाँ दिनुहोस्, बोनीको टाइम छ।
अरे किन ठग्नु खोजेको? हामी केटीहरू देखेर भाउ बढाइहालेको? यो आँप त साह्रै राम्रो पनि छैन, तर आमा, मलाई आँप पुरा खानु मन लागिरहेको छ।
अच्छा, त आँप खान्छस्? लौ भाइ, यो 5 रुपियाँ र एउटा आँप देऊ।
ए आमा, कति कन्जुसी, खालि एउटा मात्र आँप।
त के पुरा ठेला नै किन्नु? एउटा आँप फ्रीमै दिन्छस्? दे, कुरा गर्छ, जा यहाँबाट।
रोशनी रिसाएर आफ्नो घरभित्र पस्छ र कोठामा जान्छ र सबै कुरा आफ्नो आमालाई भन्छ। आमा, तपाईँ नै भन्नुहोस्, यति साह्रो कन्जुसी, त्यो पनि आँपको लागि। मलाई कति आँप खानु मन थियो।
केही छैन, दीपकलाई भन, उसले बेलुकी लिएर आउँछ।
त्यही बेलुकी ससुराले उसको लागि केही सामानहरू लिएर आउँछ।
कमला, यो देशी घी, काजु, बदाम र केही अरू सामानहरू लिएर आएको छु। यो बुहारीलाई दिनु, उसको 9 महिना चलिरहेको छ, उसलाई केही खानेकुराहरू दिइरहनु।
अरे तपाईँ पनि यति बेसी देशी घिउ र ड्राई फ्रुट्स किन ल्याउनु भएको? थोरै लिएर आएको भए हुन्थ्यो, यति बेसी खर्च किन गरेको? ल्याउनुहोस्, म किचनमा राखिदिन्छु।
कमलाले सबै घिउ र ड्राई फ्रुट्सहरू लुकाएर राख्छ।
अरे यत्रो महँगो बदाम काजु कहाँ दिन्छु म? त्यसले सबै खान्छ। यो घिउ पनि अलिकति निकालेर राख्छु, एक हप्ता त चलिहाल्छ।
अरू लुकाइदिन्छु। रोशनीलाई केही थाहा नै थिएन। आमासँग धेरै फोनमा कुरा गर्न पाउँदैन थियो। र एक दिन, आमा थाहा छैन मेरो हातखुट्टा पुरा सुन्निँदै जाँदैछ, म डाक्टर देखाएर आउँ।
अरे यो सानो सानो कुराको लागि डाक्टर देखाउनु पर्दैन, यो सुन्निएकोमा डराउनु पर्दैन, यो गर्भावस्थामा मामुली कुरा हो।
कमलाले मनाइ गरेको कारणले गर्दा रोशनी हस्पिटल पनि जाँदैन। एक साँझ,
रोशनी, के भयो? आँखा खोल रोशनी। आमा, बाबा, रोशनी बेहोस भयो।
अरे ओछ्यानमा सुताएर अलिकति पानी छर्किदेऊ, होस आइहाल्छ।
दीपकले कोसिस गर्छ तर रोशनीलाई होस आउँदैन। ऊ रोशनीलाई लिएर हस्पिटल जान्छ र डाक्टरले उसलाई चेकअप गर्छ। यो के बनाउनु भयो रोशनीको हालत? तपाईँलाई थाहा छ रोशनीको बीपी कति बढेको छ? उसको अपोइन्टमेन्ट पनि 15 दिन पहिलाको थियो, त्यो पनि मिस गर्यो। तपाईँहरूको लापरवाहीको कारणले गर्दा रोशनीको ज्यान पनि जान सक्थ्यो।
आमा, तपाईँलाई थाहा थिएन कि उसलाई डाक्टरकोमा लानुपर्छ?
कमलालाई डर भयो कि ऊबाट ठुलो गल्ती भएको थियो।
कमला, अब त शरम गर, यति साह्रो कन्जुसी। तिमीले आफ्नै बुहारीमाथि यस्तो व्यवहार गर्छौ भनेर मैले सोचेको थिइनँ। उसले तिमीलाई आमा भन्छ। उसले आफ्नो घर छोडेर हाम्रो घरलाई अपनाएको छ। यदि नानी र आमालाई केही भइहाल्यो भने त्यस्तो नहोस् कि तिमी सारा जिन्दगी पस्ताउनु पर्नेछ। आमा, यदि हामी तपाईँसँग बस्दा तपाईँलाई समस्या छ भने बस एकपल्ट रोशनी ठिक होस् र मेरो नानी सही सलामत होस् र हामी कहीँ टाढो गएर बस्नेछौँ।
होइन होइन दीपक, मलाई माफ गरिदेऊ छोरा, मेरो आँखामा कन्जुसीको पट्टी लागेको थियो, मैले गलतलाई सही सम्झी पठाएँ। मलाई माफ गरिदेऊ दीपकको पापा। म यस्तो सासु हो जसले आफ्नै बुहारीलाई मृत्युको मुखमा पुर्याए। भगवान मलाई क्षमा गरिदिनुहोस्।
कमला रुँदै गर्दा डाक्टर त्यहाँ आइपुग्छ। छोरा भएकोमा बधाई छ तपाईँहरूलाई, आमा नानी दुवै सुरक्षित छन्। सबैजना धेरै खुसी हुन्छ। घर आएपछि दीपकले रोशनीलाई अरू कतै गएर बस्ने सल्लाह गर्छ, तर रोशनीले मनाइ गर्छ। दीपक, आमालाई छोडेर म कहीँ जाँदिन, उहाँ मेरो आमा हो, म उहाँलाई छोडेर कहीँ पनि जाँदिन। कमलाले यो सबै सुन्छ।
रोशनी बुहारी, मलाई माफ गरिदेऊ, मैले तँसँग धेरै गलत व्यवहार गरेँ, तर पनि आज तैँले मेरो वास्ता गरिस्। होइन, माफी नमाग्नुहोस् आमा, आशीर्वाद दिनुहोस्।
त्यस दिनपछि कमलाको व्यवहार सबैप्रति बदलिन्छ, जसलाई देखेर परिवार सबै खुसी हुन्छ।